बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813018085, 9810237227।
भतभती पोल्यो मुटुमा न बोल्छ दिन न हाँस्छ साँझ। फ्यामिलीमा सबै गाउनुहुन्छ गीत, त्यही भएर।
सबैले गाउनुहुन्छ?
सबैले गाउनुहुन्छ।
ड्याडी मम्मीले पनि गाउनुहुन्छ?
मम्मीले पनि गाउनुहुन्छ। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से।
दिदीले पनि गाउनुहुन्छ भनिसकेपछि मैले उहाँको दिदीलाई चाहिँ इन्टरभ्यूमा फेस नगराइकन उहाँको पनि स्वर नसुनिकन चाहिँ बस्नै सकिनँ।
मलाई चाहिँ झन् तेरो केटा जस्तो स्वर छ भनिदिनुहुन्छ होइन, त्यस्तो भनिदिनुहुन्छ।
त्यही भएर
दिदीको चाहिँ एकदम मेलोडी होइन, एकदम। कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो।
अगाडि बढ्नु पनि मन लाग्ने, तर एकजना भन्दा दुईजना भएपछि एकदम नर्भस हुने अनि गीत गाउँदा नि पढेको जस्तै हुने हुन्छ कि।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल।
नमस्कार अनि स्वागत छ तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। आज एकजना प्रतिभाको धनी चाहिँ एकजना बहिनी हाम्रो साथमा हुनुहुन्छ र यति बेला म चितवनको टाढीमा छु। निकै नै गर्मी छ, गर्मीका बावजुद पनि चाहिँ हामीले यो आवाज तपाईँहरूलाई सुनाउन चाहिरहेका छौँ। यो आवाज, यो प्रतिभालाई तपाईँमा आज परिचित गराउन खोजिरहेका छौँ। अपर्णा बर्देवा आज हाम्रो पाहुना हुनुहुन्छ। चितवनको टाढीमा आउँदाखेरि उहाँलाई भेटियो, उहाँले हामीलाई कन्ट्याक्ट गर्नुभयो। मसँग चाहिँ मिठो स्वर छ अथवा मेरो स्वरलाई सबैले रुचाउनुहुन्छ, तसर्थ मेरो भिडियो पनि प्रस्तुत गरौँ न भन्ने सल्लाह भएपछि उहाँलाई यहाँ ल्याएको छु। स्वागत छ तपाईँलाई।
हस् नमस्ते सबैजनालाई नमस्कार।
अपर्णा बर्देवा, नाम सही भने है मैले?
हजुर।
चितवन कहाँनिर हो तपाईँको घर? यहाँ त अलिक टाढैबाट आउनुभयो।
यहाँ खुरखुरे, यहाँबाट अलिकति टाढा छ।
खुरखुरे ठाउँको नाम किन त्यहाँ मान्छे खुरुखुरु हिँड्ने भएर खुरखुरे भयो?
खै त्यो त मलाई पनि थाहा छैन।
के गर्नुहुन्छ तपाईँ?
म अहिले पढ्दै हो, तर अहिले अलिक ग्याप भएको छ, यो 1 इयर ग्याप भयो।
ए, कतिसम्म पढ्नु भएको थियो?
अब म 12 नै अहिले जोइन गर्न पर्ने फर्स्ट इयर, योपालि जोइन गरेन, अब अर्को नेक्स्ट इयर जोइन गर्छु।
ए, किन त्यो ग्याप भएको त? गीत गाउन थालेर हो?
होइन, यताउता हिँडिरहेको थिएँ त्यही भएर हो, यो अडिसनहरूमा हिँडिरहेको थिएँ त्यही भएर।
अडिसन भन्नाले?
Nepal hero of talent
ए, यो त गायनकै सो।
रियालिटी सो अहिले चलिरहेछ।
ए, भनेपछि तपाईँ कहिलेदेखि गीत गाउन थाल्नुभयो?
सानैदेखि हो, मलाई त त्यति थाहा पनि छैन। सानै अब स्कुलमा मैले जब बुझ्ने भएँ नि त्यो बेलासम्म खै म गाएकै थिएँ, त्यति हो याद, सानैदेखि गाउँथेँ।
हजुर। ल, अपर्णालाई एकदमै राम्रो लाग्ने आफूलाई मनपर्ने गीत सुरुमा सुनाइदिनुहोस्, त्यसपछि अझै मलाई प्रश्न गर्न सजिलो हुन्छ।
हजुर हुन्छ। यो माया के हो, आगो हो कि पानी हो, सपना किन आज पलमै खरानी भो, भतभती पोल्यो मुटुमा न बोल्छ दिन न हाँस्छ साँझ, यो माया के हो, आगो हो कि पानी हो, सपना किन आज पलमै खरानी भो। Thank you.
तपाईँको त कस्तो एक्स्ट्रा टोन रहेछ यो गीतमा चाहिँ, मैले त्यस्तो फिल गरेँ। अर्कै खाले फिमेल भोकलमा पनि अर्कै खालको टोन छ। कतिले के भन्नुहुन्छ तपाईँ गीत सुनिसकेपछि?
त्यस्तै भन्नुहुन्छ, एक्स्ट्रा केही छ तिमीमा, गाउने स्टाइल अलिक छुट्टै छ भन्नुहुन्छ।
ए, तपाईँलाई बेसी चाहिँ कस्तो गीत गाउन मजा लाग्छ?
मलाई अलिक डान्सिङ नम्बर जस्तो।
हुन त तपाईँको भोइस त्यस्तै खालको गीतमा पनि आइटम नम्बरमा सुहाउने जस्तो पनि मैले फिल गरेँ। अरूले पनि त्यही भन्नुहुन्छ?
त्यस्तै भन्नुहुन्छ।
लभ सङहरू पनि त गुनगुनाउनुहुन्छ होला।
गाउँछु।
गाउनुहुन्छ है। अघि मलाई इन्टरभ्यूको अगाडि बलिउडको सङ पनि सुनाउन पाइन्छ भन्नुभएको थियो होइन, त्यो पनि अहिले एकछिनमा सुनाउनु पर्छ है। तपाईँले स्कुलमा पनि विभिन्न कार्यक्रम हुँदाखेरि गाउनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
गाउँथेँ। स्कुलमा यस्तो प्रोग्रामहरू हुन्छ, welcome programme हो, त्यस्तो बेला गाउँथेँ साथीसँग, पार्टनरसँग, त्यसरी पर्फर्म गर्थेँ।
डुएट गाना गाउनुहुन्थ्यो म्युजिक ट्र्याकमा कि?
डुएट गर्थेँ। म्युजिक ट्र्याकमै गाउँथेँ।
ए, अनि त्यस्तो चाहिँ पार्टिसिपेट भएर चाहिँ विनर हुनु भएको छ कि छैन अहिलेसम्म?
होइन, त्यस्तो कलेजमा त्यस्तो कम्पिटिसनहरू चाहिँ हुँदैन, यत्तिकै स्टेज सो पर्फर्मेन्सहरू मात्र। अनि यताउता चर्चहरूमा चाहिँ गएको थिएँ अनि सेकेन्ड भएको थिएँ।
ए, फ्यामिलीले के भन्नुहुन्छ, साथीहरूले के भन्नुहुन्छ, फ्यामिलीले सपोर्ट गर्नु भएको छ कि छैन, छोरी चाहिँ गाउँछ, छोरीले गाओस्, छोरी चाहिँ गायिका बनोस् भन्नेमा?
सपोर्ट गर्नुहुन्छ, फुल सपोर्ट। ड्याडी झन् एकदम बढी सपोर्ट गर्नुहुन्छ, मम्मीले पनि उत्तिकै गर्नुहुन्छ। सबैजना फ्यामिलीमा सबै गाउनुहुन्छ गीत, त्यही भएर।
सबैले गाउनुहुन्छ?
सबैले गाउनुहुन्छ।
ड्याडी मम्मीले पनि गाउनुहुन्छ?
मम्मीले पनि गाउनुहुन्छ, ड्याडी चाहिँ गीत गाउनु त हुन्छ तर अलि फिल्म लाइनतिर मन पराउनुहुन्छ बाबा चाहिँ।
ए, कोही हुनुहुन्छ कलाकार त्यस्तो घरबाट चाहिँ?
अनि त्यस्तो कोही नै हुनुहुन्न फिल्डमा।
ए, भनेपछि गाउने आफ्नो चाहिँ सोखले गाउने भनौँ न, रुचिले गाउने चाहिँ हुनुहुन्छ। त्यसो भए त घरमा चाहिँ खाना पकाउँदा, खाना खाँदा अथवा चाहिँ भनौँ न सबैतिर चाहिँ गीतै गीत गुनगुनिरहेको हुन्छ है क्या? अब यता चाहिँ अपर्णाले नि गाउने, मम्मीले नि गाउने, बाबाले नि गाउने, अरू को को हुनुहुन्छ?
दिदी, दादा, भाउजू
दिदी, दादा, भाउजू। दिदीसँगै आउनु भएको छैन तपाईँसँग? भनेपछि दिदी नि गाउनुहुन्छ?
गाउनुहुन्छ।
ल, कोहीभन्दा कोही कम छैन।
छैन।
ए ल ठिक छ। कुनै अहिले अब के सुनाउने, लभ सङ सुनाउने कि अलिकति फास्ट नम्बर सुनाउने? स्याड सङ सुन्यौँ, अलिकति फास्ट नम्बर सुनाउँ न त होइन, अलिकति डान्सिङ नम्बर। ल,
डान्सिङ। सानो माया आउन वर भन्छन् सबै गाउँका मोरा, सानो माया आउन वर भन्छन् सबै गाउँका मोरा, हे सानो माया के छ खबर, चौबन्दी चोली अनि रातो घाँगरा, चौबन्दी चोली अनि रातो घाँगरा, चौबन्दी चोली अनि रातो घाँगरा।
तपाईँलाई मनपर्ने सिङ्गरहरू को को हो?
नेहा कक्कड,
नेहा कक्कड मनपर्छ। नेपालको?
नेपालको इन्दिरा जोशी अनि देवीका वन्दना।
इन्दिरा जोशी, देवीका वन्दना। अलि अगाडिको गायिका मनपर्ने रहेछ तपाईँलाई।
पुरानै सुनिरहन्छु, नेपाली पुरानो गीतहरू सुनिरहन्छु।
पुरानो गीतहरू सुन्नुहुन्छ? जस्तो अगाडि अब देवीका वन्दनाको त के भयो, सुन सुन सनम भन्ने खालको गीतहरू सुन्नुहुन्छ क्या
त्यो त अहिले सुने छैन, अरू अरू चाहिँ सुन्छु।
होइन? अगाडि चाहिँ नेपाली फिल्ममा धेरै गाउनु भएको छ नि उहाँले।
त्यही पुरानो पुरानो गीतहरू चाहिँ अलिक सुन्छु।
भविष्यमा चाहिँ तपाईँ गायिकै बन्ने सोच छ?
गायिकै हो, सानैदेखिको ड्रिम नै यही हो। त्यही भएर पढाइमा पनि त्यति उस गर्न मन लाग्दैन कि, जे होस् म्युजिकबाटै होस्। मम्मीहरूले पनि जबहरू गर यस्तो उस्तो भनिरहनु भएको छ होइन, तर मलाई चाहिँ जे गर्छु म म्युजिक फिल्डबाटै गर्छु भन्ने त्यस्तो लाग्छ कि। अनि त्यही भएर अब यो 1 इयर ग्याप छ, अनि अब म्युजिकतिरै लाग्छु भनेर सोचिरहेको छु।
क्लास पनि लिइरहनु भएको छ कि छैन?
छैन।
ओके, बलिउडको गीत सुनाउन एकदम खोजिरहनु भएको थियो, सुनाइदिनुहोस्।
मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। तेरी मोहब्बत से सांसें मिली है, सदा रहना दिल में करीब होके। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। Thank you.
हजुरको दिदी चाहिँ मिडियामा आउन चाहनुहुन्न?
खै
हजुरले बलिउडसँग त अझै मजाले गाउनुभयो नेपालीभन्दा पनि।
त्यति प्र्याक्टिस बलिउडसँगै गरिरहेको हुन्छु, नेपाली नै सुन्छु होइन, प्र्याक्टिस गर्छु, तर बेसी हिन्दीमै अलिअलि गरिरहेको हुन्छु।
अपर्णालाई लिएर उहाँको दिदी आउनु भएको छ चितवनको टाढीमा खुरखुरेबाट होइन। अनि त्यसपछि दिदीले पनि गाउनुहुन्छ भनिसकेपछि मैले उहाँको दिदीलाई चाहिँ इन्टरभ्यूमा फेस नगराइकन, उहाँको पनि स्वर नसुनिकन चाहिँ बस्नै सकिनँ। त्यसकारण दिदीलाई पनि स्वागत गर्छु।
हुन्छ, नमस्ते।
हजुरको नाम चाहिँ?
विपना बर्देवा।
विपना बर्देवा। बहिनीको आवाज तपाईँलाई कस्तो लाग्छ?
राम्रो लाग्छ।
गायिका बन्ला जस्तो लाग्छ लाग्दैन?
अँ, लाग्छ।
लाग्छ।
हजुर।
अनि तर अब हुन त सानै उमेर हो अहिले, 20-21 वर्षको उमेर भनेको होइन, 19 वर्ष होइन, 19 वर्षको उमेर भनेको अझ जीवनमा धेरै बाँकी छ। अब राम्रो प्लेटफर्म पाएर, राम्रो मौका पाएर अगाडि बढोस् जस्तो पनि लाग्छ।
लाग्छ त्यो त।
हजुरको पनि तारिफ गर्दै हुनुहुन्छ अघि बहिनीले, तपाईँले एकदमै राम्रो गीत गाउनुहुन्छ।
होइन, ऊभन्दा चाहिँ गाउँदिनँ, सबैले उसकै स्वर राम्रो छ भन्छ, मेरो छ।
ए हो र? तैपनि गाउन त पर्छ नि होइन, दिदीलाई पनि।
गाउनुहुन्छ भए मलाई चाहिँ झन् तेरो केटा जस्तो स्वर छ भनिदिनुहुन्छ होइन, त्यस्तो भनिदिनुहुन्छ।
त्यही भएर
दिदीको चाहिँ एकदम मेलोडी होइन एकदम।
एउटा सुनाइदिनु त ल, केही हुँदैन ल, सबलाई सुनाइदिनुहोस्। अझै मन पऱ्यो भने हामी पनि तारिफ गर्छौँ तपाईँको।
कहिले झरे कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। धन्यवाद।
ए के राम्रो गाउनुभयो तपाईँले, अलिकति नर्भस हुनुभयो होला, तैपनि नर्भस चाहिँ नहुनुहोस्। घरमा गाउँदा त अझै अब ढुक्क भएर सबको अगाडि मजाले गाउनुहुन्छ नि होइन?
गाउनुहुन्छ।
पहिलोचोटि भयो, त्यही भएर एकदम नर्भस फिल।
ए ल ल ल, नर्भस नहुनुहोस्। मम्मी बाबाले पनि गीत गाउनुहुन्छ, कहिलेकाहीँ चाहिँ चारैजना बसेर गाउने गर्नुभएको छै छैन?
अँ, सबैजना बसेर गाउँछौँ।
हो, चारजना कि कतिजना हुनुहुन्छ फ्यामिलीमा?
फ्यामिलीमा भाउजू त्यति गाउनुहुन्न, भाउजू लाज लाग्छ कि के हो, भाउजू गाउनुहुन्न।
पाँचजना भएर।
दादा पनि पहिला सोहरूमा त जानुभएको थियो, अनि अब त्यस्तै के भयो अनि अहिले विदेश जानुभएको छ, दुबईमा हुनुहुन्छ।
ए
अनि ड्याडी नि गाउनुहुन्छ, तर ड्याडी चाहिँ अलिकति फिल्म एक्सनतिर होइन त्यस्तो ध्यान जान्छ। मम्मी नि गाउनुहुन्छ,
ए मम्मीले चाहिँ कस्तो गीत गाउनुहुन्छ?
मम्मी दिदी जस्तै टाइपको गाउनुहुन्छ।
यस्तै रोमान्टिक सङ्गहरू।
यस्तै गाउनुहुन्छ।
ल, यो गीत अपर्णाले गाउँदा कस्तो सुनिन्छ होला?
हुन्छ।
उकाली चढाउँदा
कहिले झरे कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउला, तिम्रै लागि हो भने ज्यानै दिदिउला। Thank you.
Okay, कस्तो उता यता आएर सुन्दाखेरि र यता आएर सुन्दा त चेन्ज है ठ्याक्कै। हजुरले चाहिँ त्यस्तो कमेन्ट गरिदिनुहुन्छ, तेरो स्वर चाहिँ केटा जस्तो भनेर।
नै म
कसले
मम्मीले चाहिँ अब चिच्चार गाएको गाई गऱ्यो भने म बढी यस्तो पन्जाबी गीतहरू पनि त्यति गाइदिइरहन्छु कि, अनि कस्तो कस्तो गीत गाउँछ यसले भनेर कराउनुहुन्छ।
केटा जस्तो स्वर छ भन्नुहुन्छ?
अँ।
तर तपाईँको टोन मैले अहिलेसम्म यस्तो टोनहरू अलिक कमै सुनेको छु। नेपाली गीतहरूमा पनि पहिला पहिलाको आइटम नम्बरहरूमा एक दुईवटा गीतहरूमा यस्तो खालको भोइस भएको सुनेको थिएँ होइन। एकजना बलिउड सिङ्गर आउनुभएको थियो, मैले ठ्याक्कै नाम बिर्सेँ, महिला सिङ्गर, उहाँले पनि यस्तै टोन अथवा भनौँ न यो खालको टोनमा गाउनुहुन्थ्यो।
अस्ति आउनुभएको।
अघि त नेहा कक्कर आउनुभयो होइन अस्ति त, उहाँको त अर्कै छ नि टोन। अघि बलिउडको गीत तपाईँले एकदम मिठो गाउनुभयो। अरू अरू भन्नुहोस् त, अब भयो नर्भस हुनुभएको छै छैन?
छु।
छु?
हजुर।
के गर्नुहुन्छ तपाईँ चाहिँ?
म केही पनि गर्दिनँ, यत्तिकै बसिरहेको छु।
बसी मात्रै रहनु भएको छ, पढाइ गर्नु भएन?
अँ, पहिला जब गर्थेँ, अनि जबले गर्दाखेरि पढाइ, अनि जब गर्दाखेरि त्यस्तै भयो, अनि पढाइ छोडेर बसेको अहिले।
हजुर। ए हजुरलाई चाहिँ के छ, सिङ्गर बन्न मन छ कि छैन?
छ।
हजुरलाई नि सिङ्गर बन्न मन छ। अब डराउनु भयो भने त भन्नुहुन्न नि त फेरि, फर्स्ट टाइम भएर होला है।
अँ, त्यो त फर्स्ट टाइम भएर हो।
है हुन त तपाईँ हामीसँग आउँदाखेरि पनि त्यति धेरै बोलिरहनु भएको थिएन, खुल्न चाहिँ अलिक गाह्रै हुन्छ
अँ। हजुर, सुरु भयो नि त, अनि त्यही भएर होला।
है।
हजुर, अब पछि पछि।
मम्मी बाबाले के के गर्नुहुन्छ अपर्णा?
बाबा ड्राइभर हुनुहुन्छ, उहाँ कतारमा गाडी चलाउनुहुन्छ, मम्मी हाउसवाइफ,
ए भनेपछि कतारमा अहिले कता हुनुहुन्छ बाबा?
कतारमै हुनुहुन्छ।
कतारमै हुनुहुन्छ। बाबा आउने त कहिलेकाहीँ मात्रै भयो त्यसो भए।
हामी त्यति भेटेको पनि छैन ड्याडीलाई, सानै जन्मेदेखि भात खुवाइ गरेरै जानु भइहाल्यो मेरो। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधी हुने सम्बन्धमा कहिले नआओस्, आधी हुने सम्बन्धमा कहिले नआओस्, तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख। Thank you.
Okay, मिठो गाउनुभयो। मिठो गाउने मान्छेहरूको बिचमा छु म आज। दिदीलाई केही गीत याद छ अब गाउनको लागि?
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, यो मन दिए यो तन दिए, यो मन दिए यो तन दिए, तिमीलाई ए मायालु छोएर बर पिपलु। हस्, thank you.
कस्तो राम्रो। दिदीको स्वर सुन्दा कस्तो लाग्छ तपाईँलाई?
मलाई राम्रो लाग्छ, कास मेरो पनि त्यस्तै खालको भोइस भइदियोस् जस्तो लाग्छ।
यस्तो भइदिए भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ। अरू कुनै हुन्छ नि प्रतियोगिताहरू, अब नेपाल आइडल त्यो खालका, भोइस अफ नेपाल हुन्छ, हजुरहरूलाई जान मन लाग्दैन?
लाग्छ। अब नेक्स्ट सिजन नेपाल आइडल
जाने दिदीबहिनी नै जाने?
दिदी पनि जानुहुन्छ होला।
जाने सोच छ कि छैन हजुरलाई?
जाने सोच छ मेरो चाहिँ, अलिकति अगाडि बढ्नु पनि मन लाग्ने, तर एकजनाभन्दा दुईजना भएपछि एकदम नर्भस हुने अनि गीत गाउँदा नि पढेको जस्तै हुने हुन्छ कि।
होइन, नर्भस त अब बिस्तारै अब तपाईँ हामीसँग खोल्न थाल्नुभयो, त्यो त भनेको अलिकति सङ्गत गरेपछि त्यो त लाज भन्ने कुरा हटिहाल्छ होइन? है, दिदी पनि गइदियोस्, दिदी पनि गायन क्षेत्रमा अगाडि बढोस् भन्ने चाहिँ हुन्छ तपाईँलाई।
हुन्छ,
लाज चाहिँ धेरै लाग्छ दिदीलाई, लजाउनुहुन्छ, त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ गाली गर्नुहुन्छ कि हुन्न? कति लजाकी भन्नु
गर्छु। दिदीको र मेरो अलिक डिफ्रेन्ट छौँ कि, दिदी अब अर्कै टाइपको हुनुहुन्छ।
तपाईँ अलिक चञ्चले चुलबुले टाइपको।
होइन, म त अझ त्यति धेरै म बोल्दिनँ भन्नाले बोल्न पर्ने ठाउँमा बोलिदिन्छु होइन, अनि अनावश्यक चाहिँ बोल्दिनँ कि, यसो मान्छेहरू यसरी बोल्दिनँ।
हजुर
अनि दिदी चाहिँ चाँडै फ्रेङ्क पनि भइहाल्नुहुन्छ होइन, म चाहिँ त्यति चाँडै फ्रेङ्क हुन अलिक टाइमै लाग्छ।
ए अझै मलाई त तपाईँको गीत अझै सुन्न मन लागिरहेको छ कि, हजुरले अर्को अर्को गीत पनि सुनाइदिए हुन्थ्यो जस्तो लागिरहेछ।
हुन्छ, गीत सुनाउनु है, बिर्सिसक्यो।
हजुर सोच्दै गर्नुहुन्छ? ल गीत सोच्दै गर्नु, यता अपर्णासँग कुरा गर्छु। आज चाहिँ दिदी बहिनी नै इन्टरभ्यू दिने भन्ने त सोच थिएन?
थिएन।
थिएन, बहिनीले मात्रै दिने भन्ने थियो।
दिदी अलिक लजाउनुहुन्छ कि यसरी, खै डर नर्भस।
ए कस्तो लाग्यो त दिदी बहिनी नै इन्टरभ्यू दिँदा चाहिँ?
खुसी लाग्यो।
खुसी लाग्यो। यसरी इन्टरभ्यू दिनुभएको थियो थिएन?
उस त्यो सोमा चाहिँ दिएको थिएँ, लिनुभएको थियो।
सोमा चाहिँ दिनुभएको थियो।
लिनुभएको थियो, मेरो लिनुभएको थियो त्यही टाइममा।
दिदीले विवाह गर्नुभएको छैन होइन?
छैन
अब दिदीले चाहिँ विवाह गरोस् जस्तो लागेको छ कि गायिका बनोस् जस्तो लागेको छ?
होइन, पहिला आफ्नो खुट्टामा आफू उभिने होइन, अनि बिहे भनेको त छँदैछ नि, पछि आफ्नो आफू सक्सेस भएपछि त त्यो भनेको त भइहाल्छ नि होइन।
अहिले बिहे नगरोस्, भिनाजु नखोजोस्, तर गाउन चाहिँ अगाडि बढोस्, त्यो आवाज मर्नुहुन्न दिदीको, यति राम्रो आवाज छ भन्ने लाग्छ।
पहिला आफ्नो लाइफ बनाउने नि होइन, त्यही लाग्छ मलाई चाहिँ।
मम्मी बाबाले नि दुइटै छोरी चाहिँ गायिका बनोस् भन्ने नै सोच्नुहुन्छ
सोच्नुहुन्छ।
है? कति राम्रो सोच रहेछ। ल तपाईँको मम्मी बाबालाई नै सम्झना, कतारमा हुनुहुन्छ होइन बुवा? ल हजुरको दुवै छोरीलाई चाहिँ मैले आज तपाईँको हाम्रो सोमा ल्याएको छु। एकजना छोरी एकदमै लजाएर पर्लै लजाउँछिन्, अर्को छोरी चाहिँ पर्लै गाइरहेछिन्। ल हजुरले गीत सम्झिनु भयो।
कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। गाई गोरु बाँधेर छिटै भेट्न आउनु, बाटैमा रात पर्ला उज्यालोमै आउनु। अन्ध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउला अन्ध्यारोलाई छेकी। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। हस्, धन्यवाद।
ल, दिदीले बहिनीलाई चाहिँ धेरै च्यालेन्जै दिनुभयो है। है दिदी खुल्दै खुल्दै गएपछि झन् तगडा तगडा गाउने रहेछ है।
दिनुभयो, गाउनुहुन्छ।
ल, दिदीबहिनीकै आवाज आज सुन्न पाइयो। तपाईँले फेरि एउटा बलिउड सङ गाइदिनु भयो भने कुन गाउनुहुन्छ?
हुन्छ, एउटा गाइदिन्छु।
मेरो खासमा कोटामा एउटै मात्रै बलिउड सङ थियो, तपाईँले बलिउड सङ धेरै म्याच गराए भएर दुईवटा मैले दिएँ।
हुन्छ, कलङ्क फिल्मको टाइटलसँग।
हवाओं में बहेंगे, घटाओं में रहेंगे, तू बरखा मेरी मैं तेरा बादल पिया। जो तेरी ना हुए तो किसी की ना रहेंगे, दीवानी तू मेरी मैं तेरा पागल पिया। हजारों में किसी को तकदीर ऐसी मिली है एक रांझा और हीर जैसी। ना जाने ये ज़माना क्यों चाहे रे मिटाना, कलंक नहीं इश्क है काजल पिया, कलंक नहीं इश्क है काजल पिया।
Thank you.
Okay, एकदमै मिठो गीत गाउने दिदीबहिनीलाई आज हामीले चाहिँ तपाईँ बाँझ ल्यायौँ। कस्तो लाग्यो? प्लिज यो भिडियोलाई धेरै सेयर गरिदिनु होला। यदि मन पऱ्यो भने कमेन्ट दिनु होला, दिदीको आवाज राम्रो कि बहिनीको आवाज राम्रो होइन, रमाइलो रमाइलो राम्रो राम्रो कमेन्ट दिनु होला। अब दिदीले धेरै लजाउनु भयो, दिदीको लजाउने बानीलाई पनि कमेन्ट दिनु होला। बहिनीको फेरि अर्कै टोन हुन्छ नि, त्यो टोनको बारेमा पनि कमेन्ट दिनु होला। सबै कमेन्ट दिनु। अन्तिममा अडियन्सहरूलाई के भन्नुहुन्छ?
सबैजनाले यो channel like, comment, share and subscribe गरिदिनु। अनि मेरो भोइस, दिदीको भोइस कस्तो लाग्यो अनि फिडब्याक दिनु, ताकि हामीले होइन सुधारेर अगाडि बढ्न सकौँ, त्यही भन्न चाहन्छु।
हजुर के भन्नुहुन्छ?
म पनि त्यही हो।
त्यही हो, अलिकति बढाइदिनुहोस् न।
त्यही हो, यो भिडियो हेरेर सबैजनाले साथ दिनुहोला भन्न चाहन्छु।
तपाईँको इन्टरभ्यू हिट भयो भने फेरि म खोज्दै अर्को पटक नै आउनु पर्ला, त्यो बेला चाहिँ मजाले बोल्ने प्र्याक्टिस गरेर बस्नु है त अलिकति है।
हुन्छ।
होइन, अब नारीको लजाउने भनेको त गहना हो भन्छन् होइन, अब धेरै लजाउँदाखेरि पनि
धेरै लजाउनु पनि गहना त होइन।
चाहिँ गाह्रो हुन्छ होइन ठाउँमा।
हजुर।
ओके, हुन्छ, यो भिडियोलाई धेरै सेयर गर्नुहोला, लाइक कमेन्ट र चाहिँ च्यानल सब्सक्राइब पनि गर्नुहोला। यही भन्न चाहन्छु। क्यामेरामा लक्ष्मण अधिकारीसँगै म शिशिर भण्डारी बिदा माग्छु। नमस्कार।